फेसबुकमा आउने यस्ता खालका समस्याहरू चाहिँ तपाईहरुले पनि आफैले समाधान गर्न सक्नुहुनेछ र यो समाधान कस्तो खालको हो र कसरी गर्न सकिन्छ भनेर आजको यो भिडियोमा तपाईहरुलाई बताउने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। फेसबुकमा आउने यस्ता खाले समस्या समाधानको लागि चाहिँ तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, session expired, please login again भनेर भनेको छ र यो चाहिँ बारम्बार मैले यहाँ टच गर्ने बित्तिकै पनि यसरी देखाइरहेको छ, हेर्न सक्नुहुन्छ। तपाईहरुकोमा नि कहिलेकाहीँ यसरी आउन सक्छ, हेर्न सक्नुहुन्छ। अब यो एकैछिनमा हेर्नुहोस् है, फेरि आउँछ। ओह, यसरी आएर तपाईले फेसबुक चलाउन पाइरहनु भएको छैन र यसरी आइरहेको छ भने चाहिँ यसको समाधान कसरी गर्ने त भनेर मैले आजको भिडियोमा बताउने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला। तपाईहरुलाई मैले अब यो समस्याको समाधान के त भन्दाखेरि यसको लागि तपाईहरुले के गर्नु पर्दैन, यसलाई ब्याक गर्नुहोला। पहिला ब्याक गर्नु भएपछि तपाईहरुले यहाँनिर प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर सर्च बारमा तपाईहरुले फेसबुक लेख्नुहोला। फेसबुक लेखेर यसलाई यसरी सर्च गर्नुहोस् र तपाईहरुले यसलाई एकपल्ट यसरी हेर्नुहोला। यहाँनिर अब यसलाई यहाँ टच गर्नुहोस्, यहाँ यसरी गर्नुहोला। अब यो फेसबुक तपाईहरुले हेर्न सक्नुहुन्छ, यस्तो आइसकेको छ। अब तपाईहरुले फेरि यहीँ टच गर्नुहोला एकपल्ट। अब तपाईहरुले यसरी टच गर्नु भएपछि यो आफै अटोमेटिक खुल्नेछ, हेर्न सक्नुहुन्छ। लगभग 100% भइसकेको छ। अब तपाईको जस्ताको तस्तै आउनेछ र त्यो समस्या समाधान हुनेछ। अब यसलाई ओपन गर्नुहोला। अब यहाँ नयाँ भएर आएको छ। अब तपाईले लगइन गर्नुपर्ने हुन्छ। फर्गेटमा जाउँ, अलौ गरौँ। यसो गर्नुहोला अनि आफ्नो एकाउन्ट यसरी देखाउँछ, यसलाई कन्टिन्यू गर्नुहोला। कोड आउँछ, तपाईले कोड हाल्नुपर्ने हुन्छ।
कोड यसो गरेर तपाईले त्यहाँ कोड हाल्नुपर्ने हुन्छ। चलिरहेको थिएन। कोड आएन। त्यो कोड कहाँ आएको छ त भन्दा व्हाट्सएपमा आएको छ। व्हाट्सएपमा आएको छ त्यो कोड, सायद यो हुनुपर्छ। 2773। अब यसलाई कन्टिन्यू गर्नु होला। Continue English. अब सेभ गरिदिनु होला। अब यसलाई स्किप गर्नु भए पनि हुन्छ। अब यो खोलिसक्यो, हेर्न सक्नुहुन्छ मेरो आइडी खुलिसक्यो। अब त्यो समस्या देखा पर्ने छैन। यसलाई अलो गरिदिइरहेको छु, हेर्न सक्नुहुन्छ सबै आइसक्यो, हेर्न सक्नुहुन्छ। मसँग भएको पेज पनि आउनेछ। मसँग भएको पेज पनि आएको छ। फेसबुक एकाउन्ट सहित पेज पनि यसरी आइसकेको छ, हेर्न सक्नुहुन्छ। भिडियो हेरिसकेपछि तपाईहरुले थाहा पाइहाल्नुभयो कि यस्ता खालका समस्याहरू फेसबुकमा आयो भने कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिम्पल तरिकाले मैले यहाँ बताएको छु। र तपाईहरुले पनि यसै गरी मैले जस्तै नै यस्तो खालको समस्या चाहिँ तपाईहरुले सजिलैसँगले समाधान गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार।